प्रत्येक भित्तामा के लेखिनु पर्थ्यो त भन्छन् भनेपछि हाम्रा नेताहरू बिकिसकेका छन् भनेर लेख्न पर्थ्यो। त्यो नेतृत्व कसले गर्न पर्थ्यो भने तपाईँहरूले गर्नु पर्थ्यो। मेरो मान्यता भनेको त्यहाँ हो। होइन भन्ने कुरो के आउँछ त भन्नुहुन्छ भनेदेखि गाली गर्दा गर्दै मेरो उमेर गयो, मेरो जेनेरेसन सिद्धियो। गाली गर्दा गर्दै लड्दा लड्दै तपाईँको जेनेरेसन पनि सिद्धिन्छ, आउँदो जेनेरेसन निराशामा जान्छ, जसलाई मैले पोलिटिकल कोमा भन्ने गरेको छु क्या, जसले हामीहरूले अङ्ग्रेजीमा पोलिटिकल साइन्समा पोलिटिकल एलिनेसन भनेर पढाउँछौँ। एलिनेसनको शाब्दिक अर्थ के हो त भन्नुहुन्छ भनेपछि आफूलाई पृथक गर्नु। अहिले एउटा नेपालमा कल्चर कस्तो आइसक्यो त भन्दाखेरि राजनीतिमा संलग्न भइराख्ने, सदस्यता रेन्यू गर्ने, तर सक्रियता नदेखाउने। यो काङ्ग्रेस र एमालेमा त आइसकेको छ, तपाईँहरूकोमा के छ म भन्न सक्दैन। त्यसैले गर्दाखेरि त्यो भनेको सबभन्दा ठुलो रोग हो जो त्यसबाट ग्रसित हुने सम्भावना नेपाल धेरै छ। र यसको पीडा के हुन्छ त भन्दाखेरि भोलि देशले सक्छ। अब म यहाँनिर यो कुरो किन ल्याएँ त भन्नुहुन्छ भनेदेखि एउटा अङ्ग्रेजी शब्द छ जसलाई हामीहरूले म त्यतातिर गर्छु र मात्रै एमसीसी कसरी इन्ट्री गर्यो भन्ने कुरा भन्छु। एउटा अङ्ग्रेजी शब्द छ जो लगभग सोभियत रुस र चीनमा कम्युनिस्ट व्यवस्था स्थापना भइसकेपछि लगभग 60 देखि यतातिर भन्नुहोस् एउटा शब्द छ जसलाई हामीहरूले अङ्ग्रेजीमा सबभर्सन भनेर भन्छौँ। त्यो सबभर्सनको माने के हुन्छ नेपालीमा भन्नुहुन्छ भने अङ्ग्रेजीमा लेख्दाखेरि डिस्ट्रोय द कन्ट्री भन्ने हुन्छ। डिक्सनरीमा हेर्नु होला SUBVERSION भन्ने छ, त्यसको हेर्नु हो भनेदेखि डिस्ट्रोय द कन्ट्री भन्ने एउटा अर्थै त्यही हुन्छ। त्यो के हो त भनेदेखि कुनै पनि देशलाई डिस्ट्रोय त्यो कसले गर्थ्यो त भन्नुहुन्छ भनेदेखि सोभियत रुसले केजीबीले पनि गर्थ्यो, अमेरिकाको सिआइएले गर्थ्यो, इन्डियाको रले पनि गर्छ। अब त्यसले के गर्छ भन्नुहुन्छ भने तिनवटा कुराहरू हेर्छ। पहिला कुरो भनेको एजुकेसन। एजुकेसनमा के गर्छ त भन्नुहुन्छ भनेदेखि ठुला ठुला हाई साउन्डिङ कुरा गर्छ र कोर्स कस्तो लिएर आउँछ भन्नुहुन्छ भनेदेखि तपाईँले जुन पढ्नुहुन्छ नि इकोनोमिक फिलोसफी, इकोनोमिक थ्योरीको ठाउँमा के सब्जेक्ट लिएर आउँछ? एउटा हेर्नुहोस् रुरल इकोनोमी लिएर आउँछ, ग्रामीण अर्थशास्त्र। तपाईँले त ग्रामीण अर्थशास्त्र यति पढेर के बाजी मार्नुहुन्छ? अर्को हेर्नुहोस्, अर्को सब्जेक्ट हाम्रो यहाँ के ल्यायो छाप्नु थाहा पाउनु भएको छ यहाँले, ग्रामीण विकास के भनेर एउटा लिएर आयो। हेर्नुहोस् अहिले पढेको केटाहरू बेरोजगार हुने स्थितिमा छ। त्यसै गरेर के गर्छ भने धर्मलाई पनि यसले हिट गर्छ र के गर्छ भन्नुहुन्छ भनेपछि आफ्ना पुराना मूल्य र मान्यताहरूलाई गलत हुन्, खराब हुन् भन्ने भावनाहरूको विस्तार गर्छ शिक्षाले। अनि के गर्छ त भन्दाखेरि जब तपाईँको पुराना मूल्य र मान्यताहरूलाई क्षीण मान्नुहुन्छ, तपाईँले आधार मान्नुहुन्न, तपाईँको पुरानो धरातल सिद्धिन सुरु गर्छ। र त्यही बेलामा उसले के गर्छ तपाईँलाई अब भन्नुहुन्छ भनेदेखि अनि इकोनोमीलाई इन्ट्री गर्छ। इकोनोमी इन्ट्री के गर्यो त भन्दाखेरि हाम्रो इकोनोमीलाई ओपन डोर पोलिसी भनेर खुला अर्थनीतिको रूपमा ल्यायो, जसले 40वटा हाम्रा फ्याक्ट्रीहरू बेच्यो। हेर्नुहोस् है, यसरी आउँछ सिलसिलेवार। यसको रिजल्ट आउन विद्वानहरूले के भनेको छ त भन्दाखेरि जो यो सबभर्सिभका के भन्नुहुन्छ भनेदेखि के भन्नुहुन्छ त्यसलाई प्रमोटरहरू हुन्, उनीहरूले के भन्छ भन्दाखेरि यसको रिजल्ट आउन 20 वर्ष लाग्छ अरे कम्तीमा। एउटा स्टुडेन्टलाई उसले पढाउँछ, रिक्रुट गर्छ, पार्टीमा नेता बनाउँछ। बाबुरामजीको नतिजा हेर्नुहोस् न अहिले, अन्यथा नलिनु होला। एक जमाना थियो बाबुरामजी हाम्रो जमानाको टपर हो, बाबुरामजीलाई हेर्न हामी तर्सिन्थ्यौँ, हेर्न पाए हुन्थ्यो भन्ने थियो। बाबुरामजी कहाँ पुग्नुभयो त्यो लगानी। त्यसैले गर्दाखेरि म के भने भनेदेखि यसरी लगानी त्यो गरेको प्रतिफल काट्नेको रूपमा कुन आयो त भन्नुहुन्छ भनेदेखि अनि त्यो ह्युमिलेसनमा गइसकेपछि जब मेरो पनि केही होइन, मलाई पक्र्ने मेरो लिमिटेसन पनि केही छैन, सरकार कम, उनीहरूले जुलुस पनि आफै निकालिदिन्छ, जुलुस निकाल्ने पैसा पनि दिन्छ, सब चिज तपाईँलाई गर्छ। जब तपाईँको सम्पूर्ण सिस्टम डगमगाउँछ अनि यस्ता सम्झौताहरू त्यही बेलामा यिनीहरूले प्रवेश गराउँछ। त्यो के हेर्नुहोस् भनेदेखि चाहे 46 सालको आन्दोलन हेर्नुहोस्, चाहे 34-35 को जनमत सङ्ग्रह हेर्नुहोस्, हामी विद्यार्थी नेता थियौँ त्यो बेला। जम्मा के हुन्छ त भन्दाखेरि जब सिस्टम कमजोर हुन्छ त्यो बेलामा बाहिरले हस्तक्षेप सुरु गर्छ। अब रहेको कुरो यति भन्न बित्तिकै म अब मात्रै केमा आएँ त भन्दाखेरि म धेरै चर्चा यसको बारेमा गरेन। र यो जुन बेलासम्म अघि नै बोहराजीले पनि भन्नुभयो, हाम्रो कार्यपत्र जसले लेख्नु भएको छ, यो सोभियत रुसको पतन पछाडि 90 पछाडि अमेरिकाले के देख्यो त भन्दाखेरि विश्वमा अब मेरो एक छत्र मात्रै राज चल्छ, अर्को डेमोक्रेसी भन्ने कुनै पनि देश अब छैन, म यसको सर्वे नेता हुँ भनेर उसले सुरु गरिसकेपछि भयो के त भन्दाखेरि न सोभियत रुस त्यो रूपमा पतन भयो, किनभनेदेखि त्यसको टेक्नोलोजी त्यही थियो, बुद्धिजीवीहरू त्यही थियो, त्यसको एउटै मात्रै कमी के थियो त भन्दाखेरि स्वाभिमानको कमी थियो। त्यो स्वाभिमान जगाउने काम कसले गर्यो त भन्दाखेरि धेरै वर्ष लगाएर भए पनि पुटिनले गर्यो। अहिले रसियनहरू पनि हामी रसियन हो है, हामी युरोपियन तिमीहरूभन्दा कम होइनौँ भन्ने स्वाभिमानले गर्दाखेरि रसिया पनि के भयो त भन्दाखेरि चाइनासित हातेमालो गर्न पुर्यो र चाइना जस्तो देश जसले इकोनोमीमा डेभलप गर्दै गयो। हामीले भन्नुहुन्छ भनेदेखि त्यसैले हाँसो गरेर अब बिवाई होइन, बाट होइन, अब बियुवाई बाई भने किन्ने, बाई the people किनेर, फर the people भनेको जितेपछि एफएआर फार टाढा गइहाल्ने, सांसद जितेपछि यहाँ बस्न पर्दैन, काठमाडौँ बसे भयो, सदरमुकाममा बसे भयो, गाउँ टेक्नु पर्दैन। अफ the people भनेको ओएफएफ क्या कट, बाई बाई जनतासित एकपल्ट जित्यो बाई बाई, पछि फेरि 5 वर्षपछि गयो अर्कोपल्ट मै हुँ है तपाईँको। त्यसले गर्दाखेरि अब हामी के भन्छौँ त भन्दाखेरि डेमोक्रेसी क्यारिकेचरको रूपमा चेन्ज भयो क्या। यसमा मन भएका भन्छौँ नि हामीहरूले, एकदमसित यति चित्त भएको जसलाई लाख 2 लाख डलरले चाहिँ चित्त बुझाउँछ त्यस्ता देशहरू उसले पक्र्न सुरु गर्यो। अरू युरोपहरूले थोरै देश मान्दैन। अब अमेरिकाको विश्वास छुट्यो। युरोपियनहरूले हेर्नुहोस् पहिला के थियो त भन्दाखेरि अमेरिकन सुरक्षाको छातामा थियो। जब ऊ अफगानिस्तानबाट फिर्ता भयो युरोपहरूलाई खबरै नगरेर अब यिनीहरूले के भन्न थाल्यो त भन्दाखेरि किन हाम्रो तेरो विश्वास हामीले अब किन गर्ने, हामी पनि आफ्नो डिफेन्स सिस्टम डेभलप गर्छौँ भनेर जर्मनी फ्रान्स लगायतले अब उनीहरूले डिफेन्स सिस्टम नाटोभन्दा अलग्गै अलग गर्न सुरु गरे। यसले गर्दाखेरि अमेरिकाको समग्र पोलिसीमा के भयो त भन्नुहुन्छ भनेदेखि आफू खुम्चिनुपर्छ कि भन्ने कुराहरू उनीहरूले अन्दाज गर्यो र स्टडी गर्न लाग्यो कि यता आएर 17 पछाडि आएर 2017 पछाडि आएर यो के हो त भन्दाखेरि यो चाहिँ डेमोक्रेसीमा आएको क्राइसिसलाई म्यानेजमेन्ट गर्न कसरी सकिन्छ, के के तरिकाले सकिन्छ भनेर ल्याइएको यो एउटा के हो त भन्नुहुन्छ नि लालीपप हो। यो पालि 22 अरब, 50 अरब, 52 अरब, 60 अरब जसले जे भनौँ, यो कतिपय कुराहरू त प्रशासनमा जान्छ छ, तर घटाउँदै जानुहोस् न। प्रशासनमा नयाँ गाडी किन्ने कति होला? एउटा मामुली प्रोजेक्ट आउँदाखेरि मैले केही प्रोजेक्टमा काम गरेँ, हेर्नुहोस् त्यो प्रोजेक्टमा आएको पैसोको कमसे कम पनि तपाईँले 30 लाख 40 लाखमा पर्ने गाडी कति बिल बनेर आउँछ भन्नुहुन्छ भनेपछि 65 लाख 70 लाखको बिल बनेर आउँछ। त्यो हेर्ने कि नहेर्ने? त्यही भएर म तपाईँहरू युवा जति पनि हुनुहुन्छ तपाईँहरूलाई के मात्रै भन्न निवेदन गरेँ त भन्दाखेरि यदि यो देशलाई बचाउने हो, यो देशको साभरेन्टी हो, चीन अब विश्वस्त छैन, उसले के भनिसक्यो त भन्दाखेरि इनसर्किल गर्ने भनेर अमेरिकनहरूले अस्ति भएकै त्यो डेमोक्रेटिक सम्मेलनमा पास गरेका छ। उसले 35वटा देशहरूको बोलायो, 40वटा देशहरूको आमन्त्रण गरेको थियो, 35 पुग्यो। त्यसले गर्दाखेरि त्यहाँ के भन्यो त भनेपछि उनीहरूले चाइनालाई जसरी भए पनि इनसर्कल गर्ने हाम्रो मेजर हुनपर्छ, इस्यु हुनपर्छ भनेर ल्यायो। ती विवाद पनि भयो, कोस्टारिका र अरू देशहरूले विरोध गरे। त्यसैले गर्दाखेरि चाइनालाई इनसर्किल गर्न तपाईँले दिनुहुन्छ भनेदेखि तपाईँलाई चाइनाले कति दिनसम्म मित्र मान्छ हो? त्यो कुरो बुझेर हामीले उसित भन्ने हिम्मत गर्ने कि नगर्ने? हिजो माओवादीलाई लुकाएको नाउँमा त मान्छेले ज्यान जान गयो भनेपछि अहिले चाइनाको विरुद्धमा आइसकेपछि चाइना जस्तो देशले तपाईँलाई मागिरहेको छ।